नमस्कार, आजका मुख्य खबर अपडेटमा तपाईंलाई स्वागत छ। सुरु गरौं मुख्य खबर अपडेट शीर्षकबाट। अर्थ मन्त्रालयको सीसीटीभी फुटेज रिकभर सम्बन्धी रिपोर्ट प्रहरीले संसदीय विशेष समितिलाई बुझायो, मंगलबार सिल तोडिने। बेलायतमा नर्स पठाउने श्रम समझदारी गर्न मन्त्री परिषदको स्वीकृत। प्रधानमन्त्री सहभागी कार्यक्रममा नागरिकता विधेयक र एमसीसीको विरोध गर्दै नाराबाजी। 60 म्यानपावरले एकजना पनि कामदार विदेश पठाउन सकेनन्, तर पनि खारेजीबाट भने जोगिए। विश्वका 164 देशबाट आउँछन् नेपालमा माल सामान, भारतबाट मात्रै 12 खर्ब रुपियाँभन्दा धेरैको आयात। आउँदो चुनावसम्म नै गठबन्धन कायमै रहने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा 568 जनामा कोरोना संक्रमण पुष्टि। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकता राष्ट्रिय अभियानका संयोजक गौतम बीच भेटवार्ता। खानेपानी आयोजनाको नाममा चरम लापरवाही, पोखरामा खाल्डो खनियो, पाइप नराखी पुरियो र भुक्तानी भने लिइयो। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप पुरुष फुटबल प्रतियोगितामा नेपालले मालदिप्सलाई 4-0 हरायो। अब खबर विस्तारमा। नेपाल प्रहरीको केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालाले अर्थ मन्त्रालयको सीसीटीभी फुटेज रिकभर सम्बन्धी रिपोर्ट संसदीय विशेष समितिलाई बुझाएको छ। बजेटमा करको दर हेरफेर गर्न अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय प्रवेश गराएको भनी उठेको प्रश्नबारे छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिले अर्थ मन्त्रालयको सीसीटीभी फुटेज मगाएर अध्ययन गरेको थियो। अध्ययनको क्रममा जेठ 14 गते रातिको सीसीटीभी फुटेज नभेटिएपछि जानकारी माग्दा मन्त्रालयले सिस्टम अनुसार रहेको सीसीटीभी फुटेज पठाएको जवाब दिएपछि छानबिन समितिले जेठ 14 गतेको फुटेज डिलिट भएको भनी रिकभर गर्न सिस्टम नै नेपाल प्रहरीको केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालामा पठाएको थियो। छानबिन समितिका सचिव सुरेन्द्र अर्यालका अनुसार प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालाले सोमबार समितिलाई रिपोर्ट बुझाएको छ, तर रिपोर्टमा के छ भनेर हेर्न मंगलबार बिहान कुर्नुपर्ने उहाँले बताउनुभयो। मंगलबार बिहान बस्ने बैठकमा समिति सदस्यहरूले सिलबन्दी तोडेर अध्ययन गर्नेछन्, सचिव अर्यालले भन्नुभयो। सिलबन्दी रिपोर्टमा लिखित मात्रै छ कि सीसीटीभी फुटेज पनि छ भन्ने बारे भने केही खुलाइएको छैन। प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी एक कार्यक्रममा नागरिकता विधेयक र एमसीसीको विरोध गर्दै दुईजना युवाले नाराबाजी गरेका छन्। सोमबार भीमसेन थापा स्मृति प्रतिष्ठानको कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्न लाग्दा दुई युवाले प्ले कार्डसहित नागरिकता विधेयक र एमसीसीको विरोध गर्दै नारा लगाएका हुन्। काठमाडौँको प्रज्ञा प्रतिष्ठान कमलादीमा भएको कार्यक्रममा अन्य वक्ताहरूले बोलिसकेपछि बोल्नको लागि देउवालाई उद्घोषकले मञ्चमा बोलाएपछि जाने क्रममा दुईजना युवाले नाराबाजी गरेका थिए। उनीहरूले राष्ट्रियताको रक्षा गरौं, स्वाधीनताको रक्षा गरौं जस्ता नारा समेत लगाएका थिए। नारा लगाउन थालेपछि नारा लगाउने युवालाई सुरक्षाकर्मीले कार्यक्रम स्थलबाट बाहिर निकालेका थिए। युवा बाहिर निस्केपछि प्रधानमन्त्री देउवाले कार्यक्रमलाई सम्बोधन गर्नुभएको थियो। विदेशबाट बिहे गरेर आउने महिलालाई तत्कालै नागरिकता दिने गरी बनेको नागरिकता विधेयक संघीय संसदको दुवै सदनबाट पारित भइसकेको छ। एमसीसी पनि यस अगाडि नै व्याख्यात्मक घोषणासहित संसदबाट पारित भइसकेको छ। मन्त्री परिषद बैठकले बेलायतमा नर्स पठाउने गरी श्रम समझदारी गर्न स्वीकृति दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई मन्त्री परिषदले श्रम स्वीकृति गर्न सक्ने गरी मस्यौदा समझदारीलाई स्वीकृत गरेको हो। मासिक अधिकतम 4 लाख रुपियाँसम्म तलब प्राप्त हुने गरी रोजगारीका लागि नेपाली नागरिक पठाउने प्रक्रियाबारे बेलायतसँग समझदारी हुन लागेको छ। श्रम समझदारीको मस्यौदा बनाउन गठित दुवै देशका प्रतिनिधि सम्मिलित समितिले अन्तिम मस्यौदा तयार गरेपछि मन्त्री परिषद पुगेर प्रस्ताव पारित भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार बेलायतले पहिलो चरणमा 200-300 नर्सलाई आफ्नो देशमा रोजगारी दिन चाहेको छ। कर्मैसँग 10,000 जनशक्ति बेलायत पठाउन सकिने विश्वास श्रम मन्त्रालयले लिएको छ। वैदेशिक रोजगारीमा श्रमिक पठाउन इजाजत लिएका 872 म्यानपावर कम्पनी मध्ये 60 म्यानपावरले गएको आर्थिक वर्ष 2078-79 मा एकजनालाई पनि वैदेशिक रोजगारीमा पठाउन सकेका छैनन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार 3वटा म्यानपावर कम्पनीले एक एक जना मात्रै श्रमिक पठाएका छन् भने 3वटा म्यानपावरले दुई दुई जना मात्रै श्रमिक वैदेशिक रोजगारीमा पठाएका छन्। वैदेशिक रोजगार नियमावली 5औं संशोधन 2076मा म्यानपावर नवीकरणको लागि पछिल्ला दुई आर्थिक वर्षमा प्रत्येक वर्ष कम्तीमा 100 जना श्रमिकलाई वैदेशिक रोजगारीमा पठाएको हुनुपर्ने व्यवस्था रहेको छ। तर नियमावलीको त्यो व्यवस्था अहिलेसम्म लागू हुन सकेको छैन। नियमावलीको 5औं संशोधन लागू हुन नपाउँदै कोरोना महामारी सुरु भयो। कोरोना महामारीको कारण देखाएर 2 वर्ष पहिले मन्त्री परिषदको बैठकले वर्षमा 100 श्रमिक पनि पठाउन नसक्ने म्यानपावरको नवीकरण गर्ने निर्णय गरेको थियो। त्यो निर्णय श्रम गन्तव्य देशमा कोरोनाका कारण रोजगारी बन्द भएसम्मको लागि थियो। पछिल्लो वर्ष कोरोनाको असर घटेसँगै रोजगारी खुलिसकेको छ। सबै श्रम गन्तव्य देशबाट कोरोना पूर्वकै अवस्थामा माग आउन र श्रमिक जान थालिसकेका छन्। लामो समयसम्म बन्द रहेको मलेसियाको रोजगारी पनि खुलिसकेको छ। वैदेशिक रोजगारीको अवस्था सामान्य भएसँगै पुरानै निर्णय लागू हुन्छ कि भनेर 100 भन्दा बढी श्रमिक पठाउन नसक्ने म्यानपावर कम्पनी डराएका थिए। तर गएको असार 31 गतेको मन्त्री स्तरीय बैठकले फेरि पुरानै निर्णयलाई दोहोर्याएको छ। असार 31 गते राजपत्रमा सूचना नै जारी गरी 100 जना वैदेशिक रोजगारीमा पठाउन नसकेका म्यानपावरको इजाजत पत्र आर्थिक वर्ष 2079-80 को लागि नवीकरण गर्न दिने निर्णय गरिएको छ। आर्थिक वर्ष 2078-79मा विश्वका 164 देशबाट नेपालले विभिन्न मालसामान आयात गरेको पाइएको छ। भन्सार विभागले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा ती देशबाट 19 खर्ब 20 अर्ब रुपियाँ भन्दा बढीको सामान आयात भएको छ। तथ्याङ्क अनुसार यस अवधिमा सबैभन्दा धेरै आयात भारतबाट भएको छ। एक वर्षको अवधिमा नेपालले भारतबाट 12 खर्ब 15 करोड 27 लाख रुपियाँ भन्दा बढीको सामान आयात गरेको छ। 12 खर्ब भन्दा बढीको सामान आयात हुँदा 1 खर्ब 55 अर्ब 22 करोड 30 लाख रुपियाँ बराबरको सामान मात्रै निर्यात गरिएको छ। नेपालले भारतसँग मात्रै 10 खर्ब 44 अर्ब 93 करोड 4 लाख रुपियाँ भन्दा बढीको व्यापार घाटा बेहोरेको छ। भारतपछि ठूलो मात्रामा आयात चीनबाट भएको छ। एक वर्षको अवधिमा चीनबाट 2 खर्ब 64 अर्ब 78 करोड 37 लाख बराबरको आयात भएको छ। 80 करोड 87 लाख 54 हजार बराबरको मात्र सामान निर्यात हुँदा चीनसँग 2 खर्ब 63 अर्ब 97 करोड 49 लाख रुपियाँ बराबरको व्यापार घाटा भएको छ। आयातसँगै निर्यातमा पनि वृद्धि हुनुपर्ने थियो, तर भन्सार विभागले सार्वजनिक गरेको आर्थिक वर्षको तथ्याङ्क अनुसार विदेशी वस्तुको आयातसँगै स्वदेशीको वस्तुको निर्यातमा वृद्धि भएको थियो। आर्थिक वर्ष 2078-79मा नेपालले 2 खर्ब 30 करोड 96 लाख रुपियाँ बराबरको स्वदेशी वस्तु निर्यात गरेको थियो। अघिल्लो आर्थिक वर्षमा नेपालले 1 खर्ब 41 अर्ब 12 करोड 40 लाख रुपियाँ बराबरको निर्यात गरेको थियो। विभागका अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा आयात 24.72 र निर्यात 41.74% वृद्धि भएको छ। आयातको तुलनामा न्यून मात्रामा निर्यात हुँदा नेपालको व्यापार घाटा भने वृद्धि भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आउँदो चुनावसम्म नै गठबन्धन कायमै रहने बताउनु भएको छ। 44औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा पोखरामा सोमबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गठबन्धनमा आबद्ध दलहरू आउँदो चुनावसम्म नै तालमेल गरेरै अगाडि बढ्ने बताउनुभयो। तालमेल गर्दा पार्टीको नेतृत्वदायी भूमिका र समग्रमा पार्टी भावना अनुसार हुने अध्यक्ष नेपालको भनाइ छ। पालिका चुनावको नतिजालाई सबै दलले सन्तोषजनक रूपमा लिएको भन्दै उहाँले सबैलाई आधार मानेर चुनावमा जाने बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 568 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4800 को नमुना परीक्षण गर्दा 568 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 3534 पुगेको छ। पछिल्लो समय थपिने संक्रमितको संख्या धेरै र निको हुनेको संख्या कम हुँदा सक्रिय संक्रमितको संख्या बढ्दै गइरहेको हो। यही अवधिमा एकजना संक्रमितको ज्यान गएको छ। थप 63,372 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा भएको भेटमा समाजवादी केन्द्रको एकता संयोजक समिति बनाउने विषयमा छलफल भएको प्रचण्डको सचिवालयले जनाएको छ। भेटपछि पत्रकारहरूसँग कुरा गर्दै नेता गौतमले आफूहरूको नेता प्रचण्ड हो भन्दै छलफलबारे उनैसँग कुरा गर्न आग्रह गर्नुभयो। पोखरा महानगरपालिकामा खानेपानी आयोजनाको नाममा पाइप गाड्न खाल्डो खनियो, तर पाइप नराखी खाल्डो पुरियो र आयोजना पूरा भएको भनी रकम भुक्तानी पनि भयो। महालेखा परीक्षकको कार्यालयले हालै सार्वजनिक गरेको प्रतिवेदनमा पोखरा 19 घार्मीमा एक घर एक धारा आयोजना विस्तारको क्रममा पाइप नराखी खाल्डो पुरिएको शीर्षकमा 6,47,000 रुपियाँ भुक्तानी दिएको बारे प्रश्न उठाइएको हो। उपभोक्ता समिति मार्फत महानगरले उक्त आयोजना सञ्चालन गरिरहेको छ, तर महालेखाले समितिबाट सम्पादित उक्त आयोजनाको फाँटबारी परीक्षण गर्दा पनि पाइप खपत नभएको देखिएको छ। सामान्यतया पाइप खपत भएको अवस्थामा मात्र पाइपलाइन खन्ने पुर्ने कार्य हुन्छ, महालेखाले भनेको छ। यस सम्बन्धमा उपभोक्ता समितिबाट सम्पादित खानेपानी आयोजनाको फाँटबारी परीक्षण गर्दा खानेपानी आयोजनामा पाइप खपत नभएको अवस्थामा पनि भुक्तानी भएको पाइएको छ। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप पुरुष फुटबल प्रतियोगितामा नेपालले मालदिप्सलाई 4-0 ले हराएको छ। भारतको भुवनेश्वरमा भएको खेलमा नेपालले मालदिप्सलाई 4-0 ले हराएको हो। नेपालले खेलको 42औं, 57औं, 61औं र 94औं मिनेटमा गोल गर्दै 4-0 ले जित हात पारेको हो। नेपालले अब अर्को खेलमा बुधबार श्रीलङ्कासँग खेल्नेछ। त्यस्तै भारतसँग आउँदो आइतबार र अन्तिम खेलमा बङ्गलादेशसँग आउँदो मंगलबार खेल्नेछ। शीर्ष दुई टोलीले उपाधिका लागि अर्को हप्ताको शुक्रबार प्रतिस्पर्धा गर्नेछन्। यिनै खबरहरूसँगै आजलाई मुख्य मुख्य खबर अपडेट यति नै। हाम्रो प्रस्तुति तपाईलाई कस्तो लाग्दैछ? लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई सम्पूर्ण युनिट बिदा भयौँ। नमस्कार।